चेलीबेटीले पनि यसले चाहिँ मलाई बलात्कार गर्यो भन्दैमा उहाँहरूलाई केस दर्ता गर्नुहुन्छ
श्यामलालको भाइ त्यसरी भयो। अनि श्यामलालको भाइले समातेर दाइको केसमा मलाई उ गरे हो।
पर्ने हो।
दाइको
यतिसम्म भन्नलाई तपाईँले लाज लाग्नुपर्ने हो। तर म कुनै दिन म तपाईँसँग त्यस्तो अनैतिक सम्बन्ध भएको भए एउटा के कुनै प्रमाण ल्याउनुहोस्, प्रमाण लिएर म कुनै हरेक मिडियाहरू राखेर चाहिँ मलाई अब कुन नेपालको कानुनमा कस्तो सजाय हुन्छ सजाय भोग्न तयार छु, एउटा प्रमाणसहित आउनुहोस् तपाईँ। मेरो सत्य तथ्य छानबिन गरेर अब दोषीलाई कारबाही होस्, तर मैले गलत गरेको छु भने मलाई नै कारबाही हुनुपर्छ। तर अरू कसैले चाहिँ गलत आरोप लगाएको छ भने अरूलाई नि कोही कसैलाई पनि छोड्नु हुँदैन, उहाँलाई पनि कारबाही गरेर छोड्नुपर्छ। अनि मात्रै यो देशमा चाहिँ लाइनमा आउँछ क्या केटीहरू।
दर्शकवृन्द, पछिल्लो समय सोसल मिडियामा दुवै मृगौला पीडित पूर्व पतिलाई साथ दिन आएकी एउटा महान नारी जो यति बेला सन्चु तामाङ भनेर चिनिएकी युवतीको
सन्चामाया तामाङ।
सन्चामाया, ल ठिक छ।
हजुर, टिकटकमा चाहिँ सन्चु तामाङ हो, सन्चामायामा चाहिँ उहाँको रियल नाम हो।
उहाँको रियल नाम चाहिँ सन्चामाया तामाङ हो भने टिकटकमा चाहिँ सन्चु तामाङ छ। आज विशेष गरेर यही विषयमा अलिकति केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ राज तामाङ सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
जसरी अहिले पछिल्लो समय दुवै मृगौला पीडित पूर्व पतिलाई साथ दिन आएकी एउटा महान नारी, टिकटकमा उहाँको नाम छ सन्चु तामाङ, उहाँको बारेमा तपाईँ आज म केही कुराहरू गर्छु भनेर यहाँसम्म आउनुभएको छ।
हजुर हजुर,
खास कारण चाहिँ के हो, किन आउनुभयो?
उहाँहरूलाई चाहिँ अब सोसल मिडियाहरूले चाहिँ महान नारी बनाउनु भयो। महान नारी चाहिँ कसरी बन्नुभयो भनेपछि मृगौला पीडित बुढोलाई चाहिँ मृगौला फेल भएको थाहा भएपछि पूर्व पतिलाई चाहिँ साथ दिँदै भनेर चाहिँ सोसल मिडियाहरूमा धेरै नै आएको देखियो।
पक्कै पनि।
तर त्यो कुराहरूलाई चाहिँ उहाँको 2021 21-22तिर चाहिँ मृगौला फेल भएको थियो भने उहाँले डिभोर्स चाहिँ मृगौला फेल भइसकेपछि लगभग 2देखि 3 वर्षपछि चाहिँ उहाँले डिभोर्स गर्नुभयो।
जे होस्, हामी सरस्वती यसरी बुझौँ, जसरी उहाँले उहाँको पूर्व जो अहिले त्यो पूर्व श्रीमान जो उहाँलाई चाहिँ साथ दिन जानुभएको छ अहिले चाहिँ, त्यो श्रीमानलाई चाहिँ उहाँले मृगौला फेल भइसके पछाडि चाहिँ डिभोर्स आफै दिनुभयो उहाँले।
हजुर, मृगौला फेल भएपछि उहाँले डिभोर्स गर्नुभयो। डिभोर्स गरेपछि मेरो दाइसँग रिलेसनमा बसेको रहेछ।
तपाईँको आफ्नै दाइसँग, तपाईँको दाइको नाम श्यामलाल तामाङसँग रिलेसनमा बस्नुभयो, त्यसपछि के भयो?
हजुर, मेरो आफ्नै दाइसँग रिलेसनमा बसेर, श्यामलाल तामाङ। हजुर, अनि त्यसपछि अब मेरो दाइको विषयलाई लिएर गर्दाखेरि हिँड्दा हिँड्दा अब बच्चा भयो, मिलपत्र भयो। मिलपत्र भइसकेपछि फेरि अब पछि 3 महिनापछि चाहिँ बच्चा आयो भने फेरि त्यो मेरो दाइले पनि स्वीकारेको हो। अनि अब फेरि स्वीकार्दा गर्दै 8 महिना पेटमा बच्चा 8 महिना भयो। 8 महिना हुँदाखेरि उहाँले मेरो दाइलाई जबरजस्ती करणीमा जिल्ला परिषद भक्तपुरमा हाल्नुभयो। यो मेरो मोबाइल पनि जिल्ला परिषदमै लगेर थर्काको केसमा चाहिँ मेरो मोबाइल लिएर दिनुभयो। त्यतिखेर मोबाइल उहाँले कसरी पाउनुभयो भनेपछि मेरो दाइलाई पुरै हातभरि टोकेर पठाउनु भएको रहेछ। मलाई माया लाग्यो, दाइको पनि माया लाग्यो। यतिको टोकेर पठाएपछि एउटा उहाँ पनि एउटा मेरो दाइले नै लिएपछि त मेरो आमा समानको भाउजू भनेर मैले मान्थेँ। तर उहाँलाई मैले आमा समान मानेर म चाहिँ त्यहाँ उसलाई त अब त्यो यत्रो पेट छ बिचरा, अब काम गर्न सक्दैन, पैसा दिउँ त 5-10 हजार भनेर मैले दाइसँग सल्लाह गर्दाखेरि मलाई त यसरी टोकेर पठाएँ, अब त्यसले अब तिमीले दिने भए जाउँ त भनेर 5,000 रुपियाँ चाहिँ पैसा मेरो दाइले दिएर पठाउनु भएको थियो। पठाउँदाखेरि म उहाँले भन्नुभएको छ पटक पटक मेरो रुममा आएको छ भनेको छ। म उहाँको रुममा पनि गएको, म उहाँको रुममा पनि गएको छैन।
तपाईँ जानुभएको उहाँको रुममा? तपाईँलाई चाहिँ खास के ठ्याक्क भन्नुहोस् न, तपाईँमाथि बलात्कारको उहाँले मुद्दा हाल्नुभयो के भयो यथार्थ त्यो प्रश्न पार्नुहोस् त।
मलाई लास्टमा चाहिँ मलाई नै बलात्कार केसमा हाल्नुभयो उहाँ। जुन
के तपाईँले अनि साँच्चै के बलात्कार गर्नुभएको थियो?
म चाहिँ उहाँसँग जम्का भेट पनि भएको छैन। उहाँले आरोप लगाउने दिन उहाँ कुन हिसाबले उहाँलाई बलात्कार भयो त्यो पनि सम्बन्धित निकायसम्म पुगोस्, सम्बन्धित निकायले पनि के प्रमाणहरू लिएर चाहिँ निष्पक्ष छानबिन गरोस्।
जसरी तपाईँमाथि
तर बोल्दैमा बलात्कारको आरोप लगायो भन्दैमा तर मलाई चाहिँ 27-28 दिनसम्म हिरासतमा राखेको र चाहिँ अन्याय भयो भन्ने कुरा हो।
तपाईँलाई
तर पनि त्यो त्यति मात्रै नभएर उहाँले चाहिँ के गर्नुभएको छ भने म चुप लाएर बस्दा बस्दा पनि उहाँले यहाँतिर टिकटकतिर सोसल मिडियातिर चाहिँ आएर श्यामलालको दाजुभाइले चाहिँ बलात्कार गर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यहाँ भिडियो पनि छ।
श्यामलाल तामाङ र श्यामलालको भाइ होइन, हजुर। अनि सानो भाइ त्यसरी भयो। अनि सानोको भाइले समातेर दाइको केसमा मलाई उ गरे हो। दाइको केसमा चाहिँ मलाई रिसमा चाहिँ ऊ हाले हो, मैले बलात्कारै गरेको छैन भनेर धरोटीमा छुट्याएर रहेछ भाइ चाहिँ।
अनि यो बच्चा चाहिँ कुन चाहिँको हो?
यो बच्चा त दाइको हो। यो बच्चा पाइसकेर भाइ चाहिँ त्यसरी आएको, यो छोरा हुन्छ भनेर।
ल यस्तोसम्म भन्न तपाईँले लाज लाग्नुपर्ने हो, यतिसम्म भन्नलाई तपाईँले लाज लाग्नुपर्ने हो। तर म कुनै दिन म तपाईँसँग त्यस्तो अनैतिक सम्बन्ध भएको भए एउटा के कुनै प्रमाण ल्याउनुहोस्, प्रमाण लिएर म कुनै हरेक मिडियाहरू राखेर चाहिँ मलाई अब कुन नेपालको कानुनमा कस्तो सजाय हुन्छ सजाय भोग्न तयार छु, एउटा प्रमाणसहित आउनुहोस् तपाईँ। तर म यति जम्का भेटसम्म नभएको त्यो तपाईँले आरोप लगाउने दिनमा जम्का भेटसम्म नभएको मान्छेलाई चाहिँ यस्तो गलत आरोप लगाएर तपाईँले के चाहिँ गर्न खोजेको?
ओके, तपाईँले यो भन्दाखेरि नि जसरी दाजुभाइले नै एउटा नारीमाथि बलात्कार जस्तो जघन्य अपराध गर्नुभयो भनेर उहाँले बोल्नु भएको छ, यो बच्चा चाहिँ दाइको हो, त्यस पछाडि चाहिँ भाइले पनि बलात्कार गर्यो भनेर चाहिँ आरोप लगाउनु भएको छ क्या।
हजुर होइन, दाईको पहिला रिलेसनमा उनीहरू बसेको हो, राम्रै रहेछ, राम्रै।
रिलेसनमा राम्रै थियो, जब खटपट खटपट भयो त्यसपछि बलात्कारको मुद्दा हाल्नुभयो।
जब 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 बिचमा खटपट अब झै झगडा हुन थाल्यो, त्यसपछि पेटमा 8 महिना बच्चा हुँदाखेरि जबरजस्ती करानीमा हालिदियो। अहिले अनि जबरजस्ती करानी हालेपछि सेन्टर जेलमा चाहिँ बार बार भेट्नु जानुपर्ने आवश्यकता के थियो तपाईँलाई?
फेरि भेट्न पनि के जानुभयो, बलात्कारको मुद्दा पनि हालेको छ
हजुर, बलात्कारको मुद्दा पनि हालेको छ, सेन्टर जेलमा भेट्नु पनि गएको छ। त्यो त अहिले पनि त्यहाँ हेऱ्यो भने सेन्टर जेलमा त पक्कै पनि त्यो सेन्टर जेलमा त भेट्ने रेकर्ड त जीवितै होला।
पक्कै पनि।
अनि त्यो रेकर्ड हेरेर अनि मेरो दाइलाई भन्दा रहेछ, मेरो आज हो कि भोलि हो बच्चा पाउने टाइम भइसक्यो, अब मलाई नि बाउ यो पेटमा भएको बच्चालाई नि बाउ चाहिन्छ, अनि मलाई लालन पालन पनि हुनुपर्छ भन्ने हिसाबले उहाँले कुरा गर्दो रहेछ मेरो दाइलाई। अनि त्यस्तो कुरा गर्दा गर्दा हजुर हजुर
त्यही मान्छेलाई जेलमा पनि हालेको छ, यता बच्चाको बाउ पनि चाहियो, म यहाँ डेलिभरी हुने समय पनि आइसक्यो भनेर बारम्बार भेटघाट पनि गर्न गइएको छ होइन।
हजुर।
खास
अनि उहाँले त्यस्तो गरिसकेपछि बार बार त्यहाँ भेट्न जाने गरेपछि मेरो दाइले के भन्यो भने उहाँले चाहिँ अब बाइन फेरिदिन्छ अरे, अब के गर्ने त, अब ल सुत्केरी खर्च चाहियो अरे भनेपछि मसँग पैसा छैन दाइ भन्दाखेरि अब जसरी हुन्छ खोजेर देऊ न त, उसले नि बाइन फेरिदिन्छु, बाइन फेर्छ अरे, अब के मिल्नुपर्छ जसरी नि, अब मिल्नुभन्दा ठुलो कुरा के होइन भने जस्तो कुरा गर्नुभयो दाइले पनि।
पक्कै पनि।
ल नि त ठिकै छ भनेर मैले चाहिँ के भन्यो भने मेरो सिक्री थियो, सिक्री बन्दगी राखेर मैले 50,000 चाहिँ निकालेर 50,000 मेरो दाइले दिनु भनेपछि 50,000 चाहिँ मैले क्यास निकालेर गएर उहाँको आफ्नै एकजना भाइ र छिमेकी, उहाँको छिमेकी एउटा भाइ गरेर दुईजना भाइ राखेर चाहिँ दुईजना साथी राखेर मैले 50,000 डेलिभरीको लागि भनेर खर्चसम्म छोड्न गएको छ उहाँको भाइ सहित है।
तपाईँले चाहिँ दिनुभयो।
तर म एक्लै गएको कुनै दिन पनि छैन। उहाँको दाजुभाइले ल सरसल्लाह गरिदिउँ, उहाँको झै झगडा झमेला ल मिलाइदिनुपर्छ, हामी नै हो अभिभावक भनेको भनेपछि मात्रै कुन हजुर जोडिनु त्यहाँ पुगेको छु।
तपाईँ जोडिनु भएको हो,
नभए कुनै दिन चाहिँ म उहाँलाई एक्लै चाहिँ गएर भेटेको कुनै दिन पनि छैन, यति हातपात पनि गरेको छैन। मैले आमा समान चाहिँ भाउजू मानेको थियो मेरो दाइसँगको रिलेसन भइसकेपछि।
तर तपाईँलाई उल्टै जबरजस्ती गर्यो भनेर 22 23 कति दिन 24 दिन हिरासतमा राख्नुभयो।
हजुर, मलाई चाहिँ 27-28 दिन चाहिँ मलाई उल्टै हिरासतमा राखेर चाहिँ अब जबरजस्ती करानीमा मलाई नै हालिदियो क्या, यति तनाव दियो।
यातना कस्तो थियो? यातना कस्तो थियो हिरासतभित्रको?
हिरासतभित्र चाहिँ अब तपाईँको अब अलिकति अब हामी भनौँ न आफैले पकाएर खाने खाना खाएर बसेका मान्छेलाई कुटपिट चाहिँ मसँग त्यस्तो भएन।
के कुटपिट त्यस्तो केही भयो तपाईँमाथि?
तर त्यहाँ अन्य साथीहरू चाहिँ त्यहाँ हिरासतभित्र चाहिँ पहिला पहिला सिनियर सिनियर बन्ने रहेछ, अब अलिकति उठ भन्ने उठ, बस भन्ने बस भन्नुपर्ने त्यो त्यहीँको भित्रको साथीहरूले चाहिँ त्यस्तो गर्दो रहेछ। अनि पुलिस प्रशासनले चाहिँ ल मिलेर बस्नुपर्छ है, तिमीहरू झैझगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भन्नुहुन्छ बाहिरबाट। तर भित्रको साथीभाइहरूले चाहिँ अलिक पुरानो भएपछि पुरानोले चाहिँ पेल्दो रहेछ।
अहिले चाहिँ तपाईँ धरौटीमा छुट्नुभयो।
हजुर, 1 लाख रुपियाँ धरौटीमा छुट्या हो।
कति कति धरौटी कति? 1 लाख धरौटीमा छुट्नु भएको छ।
तर उहाँले चाहिँ के भन्नुभएको छ भने कानुन चाहिँ नेपालमा छैन रहेछ, उल्टै चाहिँ अब यो नेपालको कानुन के हो खोइ अब बुझ्नै सकेन, पैसामा बिक्ने कानुन रहेछ भन्नुभएको छ। मसँग यहाँ भिडियो सहित छ उहाँको, तर उहाँले त्यस्तो भन्नु नमिल्ने हो होइन।
हेलो फ्याफुल्ला, नमस्ते।
यहाँ टिकटकतिर भन्नुभएको छ।
म सन्जु तामाङ। साबिकाको बारेमा चाहिँ बलात्कारी भएर मर्यो भन्ने नानीको बारेमा चाहिँ लागि बलात्कारीबाट भएको कानुन हो हाम्रो नेपालमा चाहिँ भएको छ।
ठिक छ, ठिक छ, बस्नु।
त्यो चाहिँ नयाँ सरकारले चाहिँ किनकि त्यो।
उहाँ नै कानुन विपरीत बोल्दै हुनुहुन्छ, तर उहाँ नै आफै नै कानुनको बारेमा बोल्दै हुनुहुन्छ। तर यस्तो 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 अरोचक कुराहरू बाहिर नआओस् भन्ने हिसाबले आज म पनि अब बाहिर बोल्नै पर्ने रहेछ। म चुप्लाएर बस्नै सकेन क्या सर, एकदम एकदम चित्त दुखेको छ। किनभने आफूले खाँदै नखाएको विषलाई चाहिँ विष लाग्दाखेरि अब आफूले यति टचसम्म नगरेको मान्छेले अझ जबरजस्ती
यो जबरजस्ती करणीको मुद्दा लगाएर जेलमा राखिदियो,
करनी जस्तो एउटा इमेजमा मेरो एउटा जिन्दगीमा एउटा दाग लगाउने जस्तो काम भएको छ।
जघन्य अपराधमा दाग लाग्ने खालको काम चाहिँ भयो।
यो एकदमै निष्पक्ष रूपमा छानबिन होस् र यो
यदि तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई कारवाही होस्, यदि होइन भने निर्दोष हुनुहुन्छ भने तपाईँ जसले आरोप लगाएको छ तीमाथि चाहिँ नेपालको कानुन अनुसार सजाय चाहिँ होस्।
हजुर मैले चाहिँ के भन्छु भने नेपालमा यस्तो घटनाहरू धेरै घटेको छ, तर यस्तो घटनाहरूबाट चाहिँ बाँच्नका लागि यस्तो घटनाहरूबाट बाँच्नका लागि के चाहिँ गर्नुपर्ने रहेछ भन्ने मेरो अनुरोध चाहिँ एउटा गलत आरोप लगाउने मान्छेलाई पनि गलत आरोप जतिको माग थियो, गलत आरोप लगाएर फसाउने योजना गरेको थियो, त्यति चाहिँ गलत आरोप लगाउनेलाई पनि जेल सजाय हुनुपर्छ, अनि मात्रै यस्तो गतिविधिहरू बढ्न सक्दैन भन्ने मेरो सुझाव हो।
अहिले
तर
तपाईँलाई यसरी आरोप लागिरहँदाखेरि तपाईँको फ्यामिलीबाट हुन्छ नि, तपाईँको श्रीमतीले पनि तपाईँमाथि त केही भन्नुभयो होला होइन?
हो मेरो श्रीमतीसँगै थियो, मेरो श्रीमतीसँगै भएर मात्रै मेरो श्रीमतीले विश्वास गरेको छु नि त अहिले। नभए यत्रो मिडियाबाजी गर्दा रुई कराई गर्दा त साँच्चीकै होला है यो रुई कराई गरेपछि त यो केटीकोले चाहिँ नभए त्यत्तिकै बोल्छ, मान्छेले त्यत्तिकै बोल्छ नगरे त भन्ने हुन्थ्यो नि त मेरो बुढीले। तर मेरो बुढी सँगै थियो क्या त्यति बेला, जुन अब टिकाको दिन थियो, अस्ति तिहारको बेला टिकाको दिन अब 6 गते भइहाल्यो, 7 र 8 गते मेरो पाहुनाहरू आउँथ्यो, म घरमै थिएँ। अनि 8 गते उहाँले केस गर्नुभएको रहेछ। 8 गते म घरमै बुढीसँगै भन्दा कतै गएको छैन। अनि बुढीलाई थाहा छ नि त अब मेरो बुढो कहीँ गएको छैन भन्ने कुरा त, त्यही भएर पनि मेरो एउटा परिवार भत्केको छैन नि त। तर उहाँले चाहिँ 8 गते चाहिँ जबरजस्ती करनी केस गरेर 9 गते 5:30 बजी चाहिँ मेरो रुममा आएको रहेछ। तर म 5 बजी चाहिँ म तातो पानी हिँडिसकेको थिएँ कि बुढीलाई लिएर तातो पानी नुहाउने जाने भनेर म निस्किसकेको थियो। तर यस्तो योजना बनाएको रहेछ कि मलाई फसाउने भनेर। तर त्यतिखेर अब म 8 गते चाहिँ अब केस दर्ता गरेपछि 9 गते नै बिहानै आएर चाहिँ मलाई हातपात गऱ्यो भने त एउटा मलाई चाहिँ घाउ चोट पटक पर्थ्यो कि उहाँलाई पर्थ्यो। त्यस्तो भएपछि त एउटा मेडिकल हिसाबमा त हो साँच्चीकै यसले बलात्कार गरेकै हो रहेछ भन्ने हुन्थ्यो क्या। तर उहाँलाई यति टचसम्म पनि गरेको छैन, उहाँलाई चाहिँ बलात्कार कुन हिसाबले भयो, यति जमघट भेटसम्म नभएको मान्छेसँग कसरी चाहिँ उहाँले त्यस्तो गर्नु भन्न सक्नुभयो?
तपाईँले आमा समान मानेको नारीले नै उल्टै जबरजस्ती करणीको मुद्दा हाल्नुभयो र हिरासतमा पनि राख्नुभयो होइन?
हजुर हजुर
यसमा चाहिँ तपाईँको गुनासो छ।
हजुर, म एकदमै गुनासो चाहिँ त्यति नै मलाई।
नेपाल सरकारले यसमा सत्य तथ्य छानबिन गरेर दोषीलाई चाहिँ कारवाही गरोस्, तपाईँको मागै हो।
हजुर सत्य हजुर मेरो सत्य तथ्य छानबिन गरेर अब दोषीलाई कारबाही होस्। तर मैले गलत गरेको छु भने मलाई नै कारबाही हुनुपर्छ, तर अरू कसैले चाहिँ गलत आरोप लगाएको छ भने अरूलाई नि कोही कसैलाई पनि छोड्नु हुँदैन, उहाँलाई पनि कारबाही गरेर छोड्नुपर्छ। अनि मात्रै यो देशमा चाहिँ लाइनमा आउँछ क्या केटीहरू। नभए अब मलाई मसँग कोहीसँग दुश्मनी छ भने कोही न्यायाधीश होस् अथवा कोही वकिल होस्, अब कोहीसँग चाहिँ रिस छ भने के मेरो बुढीले मेरो चेलीबेटीले पनि यसले चाहिँ मलाई बलात्कार गर्यो भन्दैमा उहाँहरूलाई केस दर्ता गर्नुहुन्छ? त्यस्तो केस दर्ता गर्नुहुन्छ भने ल म पनि त्यसमा मन्जुर छु, मलाई भित्र हाल्नुहोस्। अब बोल्दैमा अब म बलात्कार हुन्छ भने अब मैले के भन्ने?
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।